आकाश गडाङ गुडुङ गर्दैछ, पानी त आउँछ कि क्या हो।
त्यही त। यो त कुकरमै भात पकाउँछु है ल।
कुकरमा पकाउँछौ?
कुकरमै पकाउँछु।
आज चाहिँ मुङ दाल बनाउने अरे, मुङ दाल अनि प्याजी।
हजुर, प्याजी बनाउँछु, पापड बनाउँछु ल।
अन्त अचार।
अचार के को बनाउँ, पदिना कि लसुन?
लसुनकै मनपर्छ।
अब आगो फुकिहाल्नु पर्यो।
आकाश कराएको हेर।
गाराङ्गा मुङ्गी दाल फर्स्ट चाहिँ सादा पकाउँछु, त्यहाँदेखि यसलाई चाहिँ झार्छु लसुन।
मुङ दाल नखाएको धेरै भएको थियो है।
हजुर, आज बनाउँदैछु त।
खै त आगो बलेन त हौ।
बल्दैछ, हेर न, भित्रभित्र बल्दैछ। अलिक के भयो, ठुलो दाउरा। बसाउँछु।
हिजो पनि हावा चलेर गमलाहरू डल्लै फुटाइदियो। आज त तल झारिराख्नुपर्छ ल।
यहाँ पनि झारिदिएको छ अघि।
दुइटा सबै फुटायो। अब प्लास्टिकमा लाउनुपर्छ होला हौ।
त्यही त।
दुङदुङे साग पनि लगाएको।
हजुर, मिठो हुन्छ त।
मजाको टेस्ट आउँछ है।
हजुर।
डल्ले पनि एउटा प्ल्याट्टै लडाइदेऊ न।
हुन्छ। दोकानमा त बेसन पनि खुल्ला पो पाउँछ हौ।
प्याकेटको त बजारमा गयो भने। हुन्छ त्यतिले?
हुन्छ।
बेसन कम्ती हुँदैन?
हुँदैन, ठिकै हुन्छ।
कम्ती कम्ती पानी लगाउँदै गर।
यसमै पापर फर्स्ट फ्राई गर्छु, अन्त चाहिँ प्याजी पकाउनु पर्यो। दुईवटा फ्राई गर्दा हुन्छ?
हुन्छ, दुईवटाले त काफी हुन्छ। बोतलमा खनाउनु पर्थ्यो नि त तेल चाहिँ।
अप्ठ्यारो भयो नि त, मैले सकिनँ। पखाउँछु कि म त, हातकामा छ। बेसन ठिकै होइन? अचार पिस्छु, दाल पनि उम्लेछ। मलाई।
अचार चाहिँ पिरो बनाऊ है।
हुन्छ, लसुन चाहिँ सानो लाउनु पर्यो।
प्याजीसँग चट्टै।
पिरो बनाउँछु नि। मजाले पाकेछ टमाटर।
पस्का खाइदिउँ, भोक लाग्यो पुरा।
भोक लाग्यो।
प्याजी देखेरै भोक लाग्यो अघिदेखि।
भइहाल्छ, अब पस्किँदैछु नि।
चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको चिकन सुप।
दाल कस्तो बाक्लो भएछ है।
दाल चाहिँ बाक्लै मजा आउँछ क्या। ल, धन्यवाद। पहिला चाहिँ म पापड र अचार टेस्ट गर्छु। ए, प्याजी र अचार अघिदेखि खानु मन लाग्यो।
म त भातै भयो।
दामी भएको छ, टेस्टी।
लसुनको अचारसँग साह्रो मिल्छ है।
दामी छ। आमामा, दाल त साह्रै बाक्लो भएछ है।
तर मिठो भएको छ, खानुहोस् त।
ल, सुरु गरौँ।
ढेँडोसँग खानै पर्ने रहेछ दाल। यस्तो चाहिँ ढेँडोसँग मिठो हुन्छ नि यो दाल।
मजा।
प्याजीमा छेपीको साग लगायो भने मिठो हुन्छ हौ।
त्यसले टेस्टी बनायो है।
अचार ठिकै भएछ है।
काकीहरूबाट ल्याएको चिकन पिरो रहेछ।
बेसी पिरो, म भक्कु पिरो खान सक्दिनँ। ठिकै छ। यतिको ठिकै छ मलाई।
आजको प्याजी र लसुनको अचार चाहिँ यादगार भयो, साह्रै डिलिसियस। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। अनि मेरो बुढीलाई पनि धन्यवाद।